नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्स्क्राइब गर्न नछुटाउनुहोला। प्रत्येक हर पल न्युजका रफ्तारका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। अब 3 महिने तालिम नलिई बिहे गर्न नपाइने नियम सार्वजनिक हुँदैछ। बिहे गर्ने नेपाली परम्परागत अनुसार मागी विवाह, राजी खुसीमा गरिने भागी विवाह र अदालतमा गरिने कोर्ट म्यारेज हामीले देखिआएको र सुनिआएको चलनै हो। बिहेका लागि केटाकेटीको मन मिल्नु पर्यो र परम्परागत बिहेमा घर परिवारको पनि स्वीकृति अनिवार्य हुन्छ। यसबाहेक बिहेका लागि कुनै परीक्षा नै पास गर्नुपर्ने नियम दुनियाँमा कतै सुनिएको थिएन। तर कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान इन्डोनेसियामा लागू हुने भएको छ। यो इन्डोनेसियामा बिहे गर्नका लागि अब 3 महिनाको तालिम पास गर्नुपर्ने नियम सुरु हुँदैछ। मिडिया रिपोर्ट अनुसार इन्डोनेसियामा सरकारले आगामी वर्ष 2020 देखि प्री वेडिङ कोर्स अर्थात् विवाह पूर्व पाठ्यक्रम निशुल्क रूपमा सञ्चालन गर्ने योजना बनाएको छ। इन्डोनेसियामा मानव विकास तथा सांस्कृतिक मन्त्रालय, धार्मिक मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा यो पाठ्यक्रम तयार पारेको हो। उक्त पाठ्यक्रममा युवाहरूलाई जीवनमा बिहे पश्चात आउने परिवर्तनका विषयमा सचेत प्रदान गरिनेछ ताकि वैवाहिक जीवनमा समस्याहरूलाई सहजै हल गर्न सकियोस् र दाम्पत्य जीवनमा समस्याकै कारण सम्बन्ध नटुटोस्। साथै बिहेलाई कसरी सफल बनाउने र बालबच्चा कसरी हुर्काउने भन्ने कुरा पनि उक्त पाठ्यक्रममा सिकाइनेछ। यो कोर्स 3 महिनाको हुनेछ। यो पढाइ पुरा नगरी कुनै पनि युवाले विवाह गर्नका लागि योग्य हुने छैनन्। अर्थात् जसको यो पाठ्यक्रम पढाइ पास गर्नेछ उसले मात्र बिहे गर्न पाउनेछ।